नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। आज नवरात्रको तेस्रो दिन दशैं घरुवा पूजाको ठाउँमा नौदुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरेर मनाइयो। सीमानाकामा 116वटा सहायता कक्ष अर्थात् हेल्प डेस्क सञ्चालन गर्ने सशस्त्र प्रहरीको तयारी। अप्ठ्यारोमा परेका नागरिकको सहयोग गर्न हेल्प डेस्क महत्त्वपूर्ण हुने अपेक्षा। काठमाडौँबाट लमजुङतर्फ जाँदै गरेको लमजुङको सुपर दोर्दी ख आयोजनाको गाडी नुवाकोटमा दुर्घटना, एकजनाको मृत्यु, 5 जना घाइते। वर्षा भएसँगै डेङ्गीको संक्रमण बढ्यो। देशभर 14,975 जनामा डेङ्गी संक्रमण पुष्टि। कोशी प्रदेशमा मात्र 1329 जना संक्रमित। निरन्तरको वर्षाले देशभर बाढीको वितण्डा, जनजीवन नराम्ररी प्रभावित। पूर्वी पहाडको लाइफलाइनको रूपमा रहेको मेची राजमार्ग अझै अवरुद्ध। हालै आएको बाढी पहिरोमा परी कोशी प्रदेशमा 22 जनाको मृत्यु, 5 जना बेपत्ता, 1 जना घाइते। नेकपा एमाले कोशी प्रदेश समितिद्वारा बाढी पीडितलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन कोशी प्रदेश सरकारको ध्यानाकर्षण। पीडितहरूलाई राहत, घाइतेहरूको निशुल्क उपचार उपलब्ध गराउन माग। प्रदेश सरकारले बाढी पहिरो र डुबानबाट भएको क्षतिको विवरण सङ्कलन गर्ने कार्य सुरु गरिसकेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। संघीय सरकारसँगको समन्वयमा आवश्यक गृह कार्य गरिरहेको जानकारी। आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा आफ्नो पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। विगतमा कहिले काङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको उल्लेख। पर्यटन मन्त्री र आन्दोलनरत क्याबिन क्र्यू बीचको वार्ता सकारात्मक। चाडबाडका बेला अत्यावश्यक मानिने हवाई सेवालाई अवरुद्ध हुने गरी कुनै पनि गतिविधि नगर्न पर्यटन मन्त्रीको आग्रह। शिक्षकको तलब भत्ता मासिक रूपमा दिने व्यवस्था मिलाउन 753वटै पालिकालाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशन। कतिपय शिक्षक र कर्मचारीले मुख्य पर्व दशैं आइसक्दा पनि तलब भत्ता पाउन नसकेको गुनासो। डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रधानमन्त्रीले डिजिटल नेपाललाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने निर्देशन दिएकाले सोही अनुसार नीति बनाउन छलफल प्रारम्भ गरिसकेको उल्लेख। आफूहरू कुनै पनि देशमाथिको हस्तक्षेप नचाहने नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। भारत र चीनसँग समान सम्बन्ध राख्नुपर्ने कुरामा जोड। बाढी पहिरोबाट क्षति भोगेका काभ्रेका पीडितहरूलाई राहत रकम उपलब्ध गराउन टोली परिचालन। पहिरोमा परी ज्यान गुमाएका परिवारलाई संघीय सरकारले दिने राहत रकम उपलब्ध गराउन टोली परिचालन। मेची नदीले बगाएर बेपत्ता भएकी एकजना महिलाको शव फेला। बेपत्ता भएकी मेचीनगर 7 गौरी गाउँ बस्ने 35 वर्षीय हिमा पोखरेल खरेलको शव आज बिहान 3:30 बजेतिर फेला। पाँच थरको फिदिमबाट लागु औषध सहित 5 जना प्रहरीद्वारा पक्राउ परेका सम्बन्धमा थप अनुसन्धान हुँदै। धनकुटाको खोकु हिले भित्री सडक खण्डमा एक युवकको शङ्कास्पद मृत्यु। मृत्यु हुनेमा शहीद भूमि 4 का 27 वर्षीय ताइजन विक। मकवानपुरको हेटौडाबाट 8 किलो भन्दा धेरै सुनसहित 2 जना प्रहरीद्वारा पक्राउ। हेटौडा उपमहानगरपालिका 15 रातोमाटे चोक पोस्टबाट आज बिहान सुनसहित 2 जना भारतीय नागरिक पक्राउ। कञ्चनजङ्घा आधार शिविरमा पर्यटकको चहलपहल, पर्यटन व्यवसाय उत्साहित। पाकिस्तानमा यस वर्ष लडाकुको आक्रमणमा 100 बढी प्रहरीको मृत्यु भएको तथ्याङ्क, 230 भन्दा धेरै आक्रमण। हाइटीमा गोली हानाहान हुँदा कम्तीमा 70 जनाको मृत्यु, घटनाबाट आतंकित भएको संयुक्त राष्ट्रसङ्घको भनाई। नाइजेरियामा 10,000 भन्दा बढीमा हैजा संक्रमण, 300 भन्दा बढीको मृत्यु। कङ्गोमा डुङ्गा डुब्दा मृत्यु हुनेको संख्या 87 पुग्यो, 78 जना अझै बेपत्ता। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा बस खाल्डोमा खस्दा 7 जनाको मृत्यु, दर्जनौ घाइते। इरानको तेल साइटमा आक्रमण नगर्न इजरायललाई अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। मध्य पूर्वमा सम्भावित युद्धबाट बच्न विश्वलाई एकीकृत गर्न खोजिरहेको भनाई। दक्षिण अफ्रिकाले आयरल्यान्ड विरुद्धको एक दिवसीय श्रृङ्खला जित्यो, आयरल्यान्डलाई 174 रनले हरायो। एभरेस्ट महिला भलिबल लिग 2024 को उपाधिका लागि कर्णाली र ललितपुर क्विन्स बीच आज प्रतिस्पर्धा हुँदै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु। श्रीलङ्कासँगको T20 र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि वेस्ट इन्डिजको टोली घोषणा। श्रृङ्खला यही अक्टोबर 13 देखि अक्टोबर 26 सम्म हुँदै। एसिया रग्बी इमिरेट्स 2024 च्यालेन्ज थर्डमा नेपाल पराजित। नेपाल अफगानिस्तानसँग 22-5 को स्कोरमा पराजित।
हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।